दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली र गगनप्रति बालेनको आक्षेपपूर्ण अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी। हिंसा भड्काउने अभिव्यक्ति दिएका स्वागत नेपाल लिखित कागज गरेर रिहा। निर्वाचन सुरक्षा कुनै कमजोरी हुँदैन, सशस्त्र प्रहरी बल एकदमै लाग्ने चेतना। मन्त्री परिषद बैठक, 4 जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत। दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्व विरुद्ध दुरुत्साहन मुद्दा चलाउन जनआवाज उठ्यो। चुनावी तालमेल बारे हामीले सोचेका छैनौँ, ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदेलको भनाई। सर्लाही 3 मा गठबन्धनको घेराबन्दीमा नारायणकाजी श्रेष्ठ, पुराना हिसाब किताब खोज्दै जिल्लाका नेताहरू। सर्लाही पुगेका गगन थापालाई भव्य स्वागत। बारादेखि सर्लाहीसम्म कार्यकर्ताको उत्साह। तत्कालीन माओवादी नेता एमालेमा प्रवेश। काङ्ग्रेस र नेकपाका कार्यकर्ताहरू रासपामा प्रवेश। स्वर्णिम वाग्लीले गरे स्वागत। निर्वाचन परिचालन समिति र प्रचार प्रसार समिति गठनको तयारीमा काङ्ग्रेस। मतदातालाई गगनको पहिलो सम्बोधन, मधेसको सम्मान र बराबर हैसियत बढाउन आएको हुँ। भरतपुरमा विद्यार्थी प्रवृत्ति प्रदर्शन युनाइटेड टेक फ्युज भएको सुरुवात। संसद सचिवालयले प्रधानमन्त्री कार्यालयसँग माग्यो नयाँ संसद भवन। बोरेलो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी कारबाहीको माग। पूर्व राजा शाहले गरे जानकी मन्दिरमा पूजा। हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी। सुर्खेतमा दुर्घटना परेर मोटरसाइकल चालकको मृत्यु। गाडीबाट बालेन समर्थकहरू खस्दा 5 जना घाइते। नेपालगञ्जको अवस्था सामान्य। चारवटा जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। बीमा प्राधिकरणको सञ्चालक समिति अध्यक्षमा पौडेल। उम्मेद्वारले एउटै प्रकृतिका दुई खाता खोल्न सक्ने। समानुपातिक तर्फको मतपत्र छपाई सकियो, प्रत्यक्षतर्फको सुरु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। ओली र गगनप्रति बालेनको आक्षेपपूर्ण अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति बालेनले दिएको अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानून तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत भ्रामक, घृणात्मक र महाहानिकारक अभिव्यक्ति दिएको भन्दै धर्मराज तिमिल सिन्हाले उजुरी दिएका हुन्। उजुरीमा भनिएको छ, बालेन शाहले प्रयोग गरेको 76 जना बच्चाको हत्या, आतंकवादी, देश जलाउने जस्ता शब्द कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाएका गम्भीर आपत्ति र तथ्यहीन आरोप हुन्। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठा गम्भीर क्षति पुग्ने, वैधानिकता, राजनीतिक दलप्रति जनघृणा फैलाउने तथा मतदाताको मानसिकतामा भ्रामकहरू पार्न खोजेको भन्दै यस्तो आक्रोश व्यक्त गरेका छन्। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानून निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति र अस्पष्टता आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरिएको भन्दै उक्त अभिव्यक्तिप्रति तथ्यमा रहेर छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारवाही गर्न माग गरिएको छ। महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेट सवारी साधन प्रयोग गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै यो विषयमा पनि निर्वाचनमा आचार संहिता विपरीत भएको दावी गर्दै निवेदन परेको छ। चुनाव तालमेलबारे हामीले सोचेका छैनौँ, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले कुनै पनि दलसँग चुनावी तालमेल बारे अहिले नसोचेको बताएका छन्। झापामा पत्रकारहरूसँगको कुराकानीमा उनले सबै क्षेत्रमा राप्रपाले उम्मेदवारी दिएको र चुनावी प्रचार प्रसारका लागि काम गरिरहेको बताएका छन्। हामीले 165 क्षेत्रमै आफ्नो उम्मेदवारी उठाएका छौँ। झापामा त एमालेको उम्मेद्वार भोट मागेर हिँडिरहनु भएको छ। हाम्रो उम्मेद्वार पनि भोट मागेर हिँडिरहनु भएको छ। तालमेलको कुनै सम्भावना छैन, अध्यक्ष लिङ्गदेलले बताएका छन्। एमाले वा अरू कुनै दलसँग चुनावी तालमेल बारे अहिले नसोचेको बताएका छन्। विगतका निर्वाचनमा झापा सहित केही जिल्लामा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको थियो। अहिले कसैसँग पनि नगर्ने बताएका छन्। आफूले तालमेल गर्यो भने सबै बेस्ती भएको, पछिल्लो चोटि पनि आफूलाई तालमेल गर्यो भनेर निकै आरोप आएको हुनाले आफूले यसपालि कसैसँग पनि तालमेल नगर्ने बताएका छन्। त्यसैगरी रासपामा निकै यति बेला लहर चलिरहेको छ र प्रवेश गर्नेहरूको लहर चलिरहेको छ। त्यही क्रममा काङ्ग्रेस र नेकपाका नेता कार्यकर्तामा रासपामा प्रवेश गरेसँगै स्वर्णिम वाग्लेले स्वागत गरेका छन्। गोर्खाबाट विभिन्न दलका दर्जनौं नेता तथा कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। नेकपा निकट वाइसिएलका पूर्व उपाध्यक्ष प्रेम श्रेष्ठको नेतृत्व समूहलाई सोमबार रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी केन्द्रीय कार्यालयमा पार्टीको लोगो लगाई औपचारिक रूपमा स्वागत गरेका हुन्। रासपा प्रवेश गर्नेहरूमा नेकपा, नेपाली काङ्ग्रेसका र प्रलोपाका जिम्मेवारी नेताहरूदेखि पूर्व सुरक्षा अधिकारीसम्म रहेका छन्। विशेष गरी वामपन्थी राजनीतिमा लामो समय सक्रिय रहेका नेकपा पर्यटक विभागका केन्द्रीय सदस्य नवराज अम्बागाई मृत र अमृत श्रेष्ठ, तेजकुमार विक र भरत भट्ट रासपाको अभियानमा जोडिएका छन्। उनीहरूले देशको राजनीतिक अभ्यासमा नयाँ सोच र वैकल्पिक धार आवश्यक भएको निष्कर्षसहित रासपामा रोजेर गएको बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट गोर्खा क्षेत्र नम्बर 1 क का सचिव भरत रेग्मी र भरत ढकालले पनि काङ्ग्रेस परित्याग गरी रासपाको सदस्यता लिएका छन्। उनीहरूले पुराना दलहरू जनताको अपेक्षा अनुसार अघि बढ्न नसकेको र राजनीतिक सुधारको आशा रासपाबाट मात्रै देखिएको धारणा व्यक्त गरेका छन्। सुरक्षा निकायबाट अवकाश प्राप्त पूर्व प्रहरी उपरीक्षक एसपी जीवन श्रेष्ठ पनि रासपामा प्रवेश गरेका छन्। उनीसँगै उत्तर कुमार श्रेष्ठ लगायत विभिन्न क्षेत्रका अगुवाई र अभिव्यक्तिहरू पनि व्यक्तिगतहरू सदस्यता त्यागेर रासपामा प्रवेश गरिसकेका छन्। प्रशासनिक तथा सुरक्षा अनुभव एवं व्यक्तित्वको बढ्दो सहभागिताले पार्टीलाई नीति र सङ्गठनात्मक रूपमा थप बलियो बनाउने अपेक्षा गरिएको छ। नवप्रवेशीहरूलाई स्वागत गर्दै रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देश रूपान्तरणको महाअभियानमा अनुभवी, बौद्धिक र कर्मकठ व्यक्तिहरूको आगमनले पार्टीलाई थप ऊर्जा प्राप्त भएको छ। कार्यक्रममा बोल्दै नवप्रवेशी समूहका नेतृत्वकर्ता प्रेम श्रेष्ठले मुलुकको समृद्धि र परिवर्तनको स्पष्ट खाका रासपामा मात्रै देखिएकाले सामूहिक रूपमा पार्टी प्रवेश गरेको र पार्टी प्रवेश गर्ने निर्णय गरेको बताएका छन्। उनीहरू पार्टी प्रवेश गरेसँगै रासपामा झनै उत्साह छाएको छ। रासपा भनेकै देशको नमुना पार्टी हो। रासपाले मात्र यो देशमा गाँस बास कपास, शिक्षा, स्वास्थ्य जस्ताहरू काममा काम गर्न सक्छ भनेर यति बेला सबैतिर प्रचार प्रसार भइरहेको छ। तर रासपाको एजेन्डा भने खासै नदेखिएको टीका टिप्पणी समेत हुन थालेको छ। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी कारबाहीको माग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहमाथि सबै हुनुपर्ने बताइरहेका छन्। ओली लक्षित गरिएको सामाजिक सञ्जाल टिप्पणीमा अनिवार्य उजुरी परेको छ। यो उजुरीलाई निर्वाचन आयोगले जसरी पनि यसलाई काम कार्यान्वयन गर्नुपर्ने बताइएको छ। होइन भने बालेन शाह जस्तो मानिसहरू झुट्टा आरोप लगाएको भनेर पनि यति बेला उथल पुथल भइरहेको छ। हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी। सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचारमा बाल बालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उनी विरुद्ध धरान नगरपालिकाका बाल सञ्चालकहरूले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृत कार्यालयमा उजुरी परेको छ। उजुरीमा बाल बालिका ऐन 2076 को परिच्छेद 2 दफा 7 को उपदफा 970 अनुसार बाल बालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उम्मेदवारी विरुद्ध उल्लेखनीय गरेको उनलाई आरोप लाग्दै आएको छ। सञ्जालले सामाजिकलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारबाहीको पनि माग गरिएको छ। निर्वाचन अधिकृत दिव्याराज घिमिरेले प्रमुख निर्वाचन अधिकृतको संयोजकतामा उजुरी अध्ययन समिति बनेको र उक्त समितिले अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। ऐनमा बालबालिकाको प्रयोग गरेको प्रमाण भए 1 लाख रुपियाँसम्मको जरिवाना र उजुरीमा उम्मेद्वार दर्ता नै खारेजी हुन सक्ने उल्लेख छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसैको लागि कसैले पनि यस्तो काम गर्छ भने त्यसलाई सशक्त रूपमा कारवाही गर्नुपर्ने भन्दै जोरदारको साथ माग उठिरहेको छ। मतदातालाई गगनको पहिलो सम्बोधन, मधेसमा म भोट माग्न होइन, मधेसको समस्याको समाधान गर्न आएको हुँ।
काठमाडौँ 4मा निर्वाचन लड्दै आएका नेपाली कांग्रेसका सभापति गगन थापा यसपटकदेखि सर्लाही 4 झरेका छन्। 21 फागुनको निर्वाचनमा उम्मेदवारी दिएपछि उनी थापाले पहिलो पटक सोमबार सर्लाही 4 पुगेर मतदातालाई पहिलो संशोधन गरे। संशोधनका क्रममा विकास, समृद्धि र वैभव भन्दा पनि मधेसलाई सिङ्गो नेपालभित्र सम्मान र बराबर हैसियत हुने गरी आफू काम गर्न मधेस झरेको उनको सम्बोधन छ। मधेसले सिङ्गो नेपालभित्र जुन मान सम्मान बराबर हैसियत पाउनु पर्ने हो त्यो पाएको देखिएको छैन, त्यसैले पनि आउनु परेको बताएका छन्। पछिल्लो समय मैले सबैभन्दा बढी सङ्गत गरेको नेता प्रदीप गिरी हुनुहुन्छ। प्रदीप गिरीलाई हामी चल्ता फिर्ता मधेस भनेर भन्छौँ। हामीहरूलाई लिएर आउने, मधेसको बारेमा बताउने हाम्रो युगले नेता हुनुहुन्छ। अहिले हामी यस बीचमा छौँ। मलाई त्यही भएर लाग्छ सर्लाही 4मा आउनुपर्छ, त्यसैले पनि सर्लाही 4मा आएको बताएका छन्। सर्लाही 4मा यो देशको विकास गर्नको लागि सबैले साथ सहयोग गर्नुपर्ने गगन थापाले बताइरहेका छन्। गगन थापालाई जसरी पनि अब यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्दै सबै आइरहेका छन्। दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्वमा चुनावी चालमेल के भइरहेको छ, के भयो भन्ने कुरा शंकात्मक रहेको समेत बताइएको छ। आखिर कुरो के हो त? दाङमा प्रहरी जवानको आत्महत्यापछि नेतृत्व विरुद्ध दुस्साहन मुद्दा चलाउन जनजवाब उठेको छ। बुबा गम्भीर बिरामी हुँदा समेत बिदा नपाएको पीडाबीच दाङमा प्रहरी जवान हरिबहादुर जीसीले आत्महत्या गरेको घटनाले सुरक्षा संगठनभित्रको मानवीय संवेदनशीलता र नेतृत्वको जवाबदेहितामाथि गम्भीर प्रश्न उठेको छ। यो विषयलाई सामान्य घटनाको रूपमा टार्न नहुने भन्दै व्यापक छानबिन गरी सम्बन्धित हाकिममाथि दुरुत्साहन मुद्दामा कारवाही गर्नुपर्ने मागसहित जनआवाज उठेको छ। घटनापछि सामाजिक सञ्जालमा मानव अधिकार कर्मी र पूर्व सुरक्षाकर्मीले संगठनभित्रको कार्य संस्कृति, विधा व्यवस्थापन र मानसिक स्वास्थ्यप्रतिको दृष्टिकोण पुनरावलोकन गर्नुपर्ने बताएका छन्। आत्महत्या रोकथामको नाममा जनचेतना कार्यक्रम गर्दै दौडको लागि आफ्नै जवान जीवन सुरक्षा गर्न नसक्ने अवस्था स्वीकार्य हुँदैन। एक अधिकारी कर्मीले भने, कन्सर्ट र औपचारिक कार्यक्रमले मनोबल बढ्दैन, संवेदनशीलता र नेतृत्व र समयमै सहानुभूति हुन्छ र चाहिन्छ। आलोचनाहरूले जवान जीसीको विदा निवेदन प्रक्रिया, निर्णय लिने तह र आदेश दिने जिम्मेवार अधिकारीहरूको भूमिकामाथि निष्पक्ष अनुसन्धान अनिवार्य भएको बताएका छन्। परिवारको आमतकालीन अवस्थामा पनि व्यवस्था गरिनु संस्थागत संवेदनशीलताको उदाहरण भएको दावी गरिएको छ। यता प्रहरी संगठनले घटनाप्रति दुःख व्यक्त गर्दै आन्तरिक छानबिनको तयारी भइरहेको जानकारी गराएको छ। तर पीडित पक्ष र नागरिक समाजले आन्तरिक जाँचबुझ मात्रै पर्याप्त नहुने, स्वतन्त्र छानबिन सहित दोषी ठहरिएमा कडा कारवाही आवश्यकता रहेको जोड दिएका छन्। यो घटनाले सुरक्षा संगठनभित्र मानसिक स्वास्थ्य, मानवीय व्यवहार र आदर्श पालनाको सन्तुलनबारे गहिरो बहस सुरु भएको छ। जिम्मेवार तहबाट स्पष्ट जवाफ र ठोस सुधार नआए त्यस्ता दुखद घटना दोहोरिन सक्ने चेतावनी समेत दिएका छन्। युवा आशा र यथार्थको कसीमा बालेन शाह, परिवर्तनको प्रतीक कि दूरीको राजनीति? देश यतिखेर पूर्ण रूपमा राजनीतिकमय बनेको छ। सबै राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन् र मतदातासँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै आफ्नो पक्षमा भोट मागिरहेका छन्। पुराना स्थापित दल र नयाँ उदाएका दलहरू बीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। यस क्रममा नेताहरू मतदातालाई आफ्नो पक्षमा पार्न गाउँ सहर दौडधुपमा व्यस्त देखिएका छन्। यही राजनीतिक सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाह, बालेन्द्र शाह झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी भिडन्तको तयारीमा रहेको चर्चा व्यापक छ। यसलाई समयले मागेको अपरीक्षक युवाको खोजेको नयाँ राजनीतिक विकल्पको रूपमा व्याख्या गरिएको छ। यही राजनीतिक सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन शाह, बालेन्द्र शाह झापामा पूर्व केपी शर्मा ओलीसँग भिडन्त गरिरहेका छन्। तर यहाँ गम्भीर प्रश्नहरू उठ्छन्। बालेन शाह कति राजनीतिक व्यक्ति हुन्? उनले 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा जनप्रतिनिधिका रूपमा कस्तो व्यवहार देखाए? उनले गरेका काम र उनले रोजेको कार्यशैली कति हदसम्म मतदाताको विश्वास जित्न सक्यो? महानगरका जनताले मत दिएर जिताएका नेतालाई धेरै नागरिकले एक पटक पनि प्रत्यक्ष भेट्न नपाएको गुनासो व्यापक छ। 3.5 वर्षको कार्यकालमा उनले आफ्नो मतदाता नियमित अन्तर्क्रिया गरेको र जनसुनवाई र संवादप्रति रुचि नदेखाएको आरोप लाग्दै आएको छ। मिडियाबाट टाढा रहने, सार्वजनिक फोरममा उभिएर प्रश्न उत्तरको सामना गर्न नचाहने उनको स्वभावले नेतृत्वप्रति दूरी नै बढिसकेको छ। धेरैजसो हतार दौडधुप देखिने तर स्थिति र स्थिर भएर जनताको कुरा सुन्न नचाहने प्रवृत्तिका साथै आफूलाई राजकीय ठाँटमा उभ्याएको शैली राजनीतिक नेतृत्व र मतदाता बीचको सम्बन्धमा मेल खाँदैन भन्ने आलोचना बढ्दो र बढिरहेको छ। राजनीतिक अन्तत संवाद र विश्वासमा टिक्ने प्रक्रिया हो, एकतर्फी निर्णय र मौनतामा होइन। आजको चुनावी प्रचार प्रसारको समय पनि यही प्रवृत्ति दोहोरिएको देखिन्छ। खुला सभा भन्दा कोठाभित्र बसेर सामाजिक सञ्जाल, विशेष गरी फेसबुक स्ट्याटसमा सक्रिय रहने बालेन्द्र शाह मतदाता सामु प्रत्यक्ष रूपमा फेस गर्न नचाहने वा नसक्ने हुन् कि भन्ने प्रश्न उठेको छ। यही चरित्रलाई मतदाताले नजिकबाट निहालिरहेका छन् र यसले उनको राजनीतिक यात्रामा सकारात्मक कि नकारात्मक प्रभाव पार्ने हो, यसको मूल्याङ्कन हुँदैछ। निश्चित दिनतः सामाजिक सञ्जालको प्रभावले ठूलो युवा जमानत बालेनतर्फ आकर्षित छ। अर्कोतर्फ पुराना दलका नेताहरूले गरेको भ्रष्टाचार, सुशासनको कमजोरी र दशकौंदेखि आफन्त र असफल भइरहेको नेतृत्वबाट आजित मतदाताको आक्रोश पनि बालेन र रासपातर्फ केन्द्रित भएको छ। तर केवल आक्रोश र भावनाको भरमा राजनीतिक दीर्घकालीन चल्न सक्दैन। कुनै पनि नेतालाई आवश्यक भन्दा बढी उचाल्नु वा पूर्ण रूपमा खारेज गर्नु दुवै गलत हुन्छ। बालेन शाहलाई परिवर्तन देवताका रूपमा चित्रण गर्ने प्रवृत्तिले भोलि निराश जन्माउन सक्छ। आजको आवश्यकता व्यक्ति पूजा होइन, भ्रष्ट एजेन्डा, भिजन, कार्ययोजना र जवाबदेहिता हो। अन्तत मुख्य प्रश्न यही रहन्छ, बालेन शाहसँग देश बनाउने ठोस योजना के छ? सुशासन, अर्थतन्त्र, रोजगारी, सङ्घीय र राष्ट्रिय राजनीतिबारे उनको प्रष्ट भिजन र कार्यान्वयन क्षमता कति विश्वसनीय छ? सामाजिक सञ्जालको लहरभन्दा माथि उठेर यिनै प्रश्नको उत्तर खोज्नु नै आभास र आजको जनचेतना मतदाताको आवश्यकता हो। तर त्यो भने बालेनमा देखिँदैन। बालेनमा कस्तो देखिन्छ भने आफू नै सर्वसम्मति, आफू नै ठुलो मात्र भन्ने ठानेको देखिन्छ। तर बालेनको यो हकिकतले गर्दा यहाँ दोहोरो चरित्र चलिरहेको छ। काङ्ग्रेस एमाले गठबन्धन सम्भव, ओलीले खेले ढोका र खेले खेल कस्तो हुँदैछ त आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। काङ्ग्रेस एमालेको गठबन्धन सम्भव छ, ओलीले खोले ढोका। काङ्ग्रेस सभापति गगन थापा निर्वाचन अघि गठबन्धन हुने परिपाटीका विरोधी पात्र हुन्। अघिल्लो पटकको आम निर्वाचनमा भएको वाम लोकतान्त्रिक गठबन्धनप्रति पनि गगनले पार्टीमा चर्को विमति प्रकट गरेका थिए। उनले पार्टीको नीति नै बनाएर निर्वाचन अघि नै गठबन्धनको घोषणा गर्न नपाइने स्थिति बसाल्नु पर्ने भन्दै नेतृत्वलाई सुझाउँदै आएका थिए। तर अब अहिले भने गगनकै नेतृत्वमा नेपाली काङ्ग्रेस आम निर्वाचनमा होमिँदैछ। यो अवस्था पनि काङ्ग्रेस एमाले बीच अघोषित गठबन्धन हुन सक्ने चर्चा चुलिएको छ। यद्यपि विगतमा विरोध गर्ने गगनले अहिले निर्वाचनमा पनि एमालेसँग गठबन्धन गर्लान्, यो प्रश्न यत्रतत्र छरिएका छन्। हुन त नयाँ राजनीतिक दलहरूमा आएको हिमले पनि एमाले र काङ्ग्रेसलाई मिल्न बाध्य समेत पारिरहेको छ। नयाँ दलप्रति आएको हिमका कारण पनि काङ्ग्रेस एमालेकै शीर्ष नेताहरूलाई निर्वाचन जित्न सकस पर्दैछ। यसकारण अस्तित्व रक्षाका लागि पनि काङ्ग्रेस एमाले निर्वाचन अघोषित गठबन्धन गर्न सक्ने आशंका बढेको छ। एमाले गठबन्धनको ढोका खोल्यो। अहिलेसम्म कुनै पनि दलको खुला रूपमै गठबन्धन गर्ने समझदारी नगरिरहेको अवस्थामा नेकपा एमाले भने आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी तालमेल गर्ने सहमति गरेको छ। दुई दल बीच आइतबार भएको सहमतिमा रुकुम पश्चिमका प्रलोपा उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वका उम्मेद्वार सन्दीप पुनलाई एमाले सघाउने र कर्णालीका हुम्ला र जुम्ला बाहेक पुरानो राप्तीका जिल्लाहरूमा एमाले उम्मेद्वारलाई प्रलोपाले सघाउने उल्लेख गरिएको छ। एमाले मुख्यतः माओवादी केन्द्रभित्र विपत्ति राखेर पार्टी विभाजन गरेका जनार्दन शर्मा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उठेका प्रलोपा उम्मेद्वारीलाई सघाउने तथा अन्य जिल्लामा सहयोग लिने गरी गठबन्धन गरेको छ। यो निर्वाचनमा एक्ला एक्लै लड्ने दलहरूको तयारी बीच एमाले नै फेरि गठबन्धन गरेर अघि बढ्ने निचोडमा पुगेको देखिन्छ।
यो कारण पनि उनी कुनै पनि दलसँग गठबन्धन गरेर जान सक्ने सन्देश दिएका छन्। हुन सक्छ गगन ओली गठबन्धन। यदि नेपाली काङ्ग्रेस देउबा नेतृत्वमै रहन्थ्यो भने आगामी निर्वाचनमा ओली र देउबा गठबन्धन गरेरै निर्वाचनमा जान सक्ने प्रबल सम्भावना थियो, किनकि तत्कालीन सत्ता सबैभन्दा ठूलो दल काङ्ग्रेस एमाले मिलेरै सञ्चालक गरिएको थियो, जुन लोकतान्त्रिक पद्धति र अभ्यासको विपरीत मानिन्छ। सोही बेला भएको आन्दोलनको दोषलाई परास्त पार्न पनि ओली देउबाले यो आम निर्वाचनमा गठबन्धन गर्ने निश्चित थियो। देउबा नेतृत्वमै रहँदा नै भएको निर्णय अनुसार गगन थापाले पनि राष्ट्रिय सभा एमालेसँग गठबन्धन गरेका छन्। एमालेसँगको गठबन्धनकै कारण राष्ट्रिय सभा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको छ। यही अवस्थालाई गगनले प्रतिनिधि सभाको निर्वाचनमा पनि दोहोर्याउलान् भन्ने छैन, किनकि विगतको आफ्नै निर्वाचन क्षेत्रलाई छोडेर गगन यो पटक सर्लाही 4मा उम्मेदवारी दिन पुगेका हुन्। यो क्षेत्र जित्न गगनको प्रतिष्ठासँग जोडिएको विषय पनि हो। सर्लाही 4मा रासपा र स्वतन्त्रकै गढ रहेको क्षेत्र हो, जुन क्षेत्रमा गगनलाई निर्वाचन जित्न अहिलेको अवस्थामा चुनौती नै छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालेन शाहको उम्मेदवारीका कारण झापा 5मा रेड जोनमै छन्। यो कारणले पनि आफ्नो अस्तित्व जोगाउन ओली र गगनले अघोषित रूपमा चुनावी गठबन्धन गर्ने सम्भावना देखिन्छ। गठबन्धन गर्ने शैलीको विरोध गर्दै आएका गगनले पार्टी आफ्नो नेतृत्वमै आइसक्दा पनि राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेकाले आउँदो निर्वाचनमा पनि गठबन्धन नगर्लान् भन्ने अवस्था छैन। यो देशमा गाँसबास, शिक्षा, स्वास्थ्यको काम भन्दा पनि आफ्नै स्वार्थ गठबन्धनले गर्दा चुनावी तालमेलमा निकै फड्को मारिरहेको छ। सबैले आफ्नै पाराले हिँडिरहँदा र कसैले पनि देशमा भ्रष्टाचारीहरूलाई जसरी पनि परास्त पार्नुपर्छ भन्दा पनि जो को कोसँग गठबन्धन गरेर हुन्छ, जसरी भए पनि आफ्नै छेदबाटमा लाग्ने हुनाले यति बेला पुराना नयाँ उस्तै उस्तै देखेको भन्दै जनताले टिप्पणी गर्न थालेका छन्। जनताको टिप्पणीलाई कति सहजता लिन सक्छन् नेताले, त्यो भने फागुन 21 को चुनावले नै बताउनेछ। नेकपाका चर्चित पुराना उम्मेद्वार 10 जना दोहोरिए, दुईले पार्टी छाडे। नेपाली कम्युनिस्ट पार्टी साबिक नेकपा माओवादी केन्द्रबाट अघिल्लो निर्वाचनमा निर्वाचित भएका 10 जना आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। 2079 सालको निर्वाचनमा माओवादीले 165 निर्वाचन मध्ये 18 सिट जितेको थियो। अघिल्लो निर्वाचनमा रुकुम पश्चिममा निर्वाचित जनार्दन शर्मा र भोजपुरबाट निर्वाचित सुदन किराँतीले पार्टी छाडेका छन्। अहिले शर्मा र किराँती दुवैजना प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा छन्। शर्मा यसपटक पनि साबिक निर्वाचन क्षेत्र रुकुम पश्चिमबाट नै उम्मेदवारी बनेका छन्। उनलाई एमाले समर्थन गरेको छ। प्रलोपा अध्यक्ष मण्डल अध्यक्ष रहेको किराँती निर्वाचन लड्ने घोषणा गरेका छन्। दोहोरिने उम्मेदवारीहरूमा अमनलाल मोदी मोरङ 4, हिमन्द्र राई यादव सर्लाही 2, लेखनाथ दाहाल सिन्धुली 2, हितबहादुर तामाङ नुवाकोट 1, माधव सापकोटा सिन्धुली 1बाट उम्मेदवारी बनेका छन्। त्यस्तै नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व 1, देवेन्द्र पौडेल बागलुङ 2, वर्षमान पुन रोल्पा 1, महेन्द्र बहादुर साई कालीकोट 1 र शक्ति बहादुर बस्नेत जाजरकोट 1बाट उम्मेदवारी बनेका छन्। प्रचण्ड अघिल्लो निर्वाचनमा पोखरा 2 र पौडेल बागलुङ 2बाट निर्वाचित भएका थिए। अन्य उम्मेद्वारको साबिक निर्वाचन क्षेत्रबाट नै उम्मेदवारी बनेका हुन्। 2079 सालमा निर्वाचित गंगा कार्की, सूर्यमान दोङ र रामकुमार राई, पूर्णबहादुर घरती, रेखा शर्मा, छिरिङ डम्बु लामा र भोटे टिक पाएका थिए। कास्की अघिल्लो निर्वाचनमा दोलखा 1, दोङ काभ्रे 1 र राई खोटाङ 1बाट विजयी भएका थिए। अघिल्लो पटक विजय भएकाहरू यसपटक विजय हुन सक्लान् कि सक्दैनन्, त्यो पनि यति बेला नेकपालाई हम्मे हम्मे परेको छ। 18 घटक बनेर मिलेको पार्टीले पनि यो देशमा सुशासन ल्याउन सक्ला, यो देशमा अब कसरी समेटेला भन्ने कुरा अहिलेसम्म ल्याउन सकिरहेको छैन। सम्भवतः यो पनि निकै चर्चाको विषय बन्न पुगेको छ। दलका घोषणापत्रमा कसरी समेट्नुपर्छ श्रम र रोजगारीको एजेन्डा?
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको संघारमा राजनैतिक दलहरू आआफ्नो घोषणापत्र लेख्नमा व्यस्त छन्। राजनैतिक दलको घोषणापत्र मत माग्ने मात्र नभई आगामी कार्यकालमा राजनैतिक दलले गर्ने कामको मार्गदर्शन पनि हो। अहिले सबैभन्दा जल्दो बल्दो विषय भनेको रोजगारीको विषय हो। एकिन तथ्याङ्क नभए पनि अहिले झन्डै 70 लाख नेपाली विदेशमा रहेको अनुमान गरिएको छ। त्यसमध्ये अधिकांश नेपाली रोजगारीका लागि जाने गर्दछन्। अध्ययनका लागि भनेर जानेको पनि निहित उद्देश्य त्यही नै हुन्छ। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा परिवेश एवं मध्यवित्त अवस्थामा पनि यही हुन लागेको छ। श्रम क्षेत्र, वैदेशिक रोजगार र सामाजिक सुरक्षाका विषयलाई दलहरूले कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर न्युज नेपाल टिभीसँग हामीले केही कुराकानी गरेका छौँ। यो श्रृङ्खला नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङ, नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव अजय कुमार राई र औपचारिक क्षेत्रमा अध्ययनता समेत रहेका त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं रत्न राज्य लक्ष्मी क्याम्पसका प्रमुख पदम कुमार अधिकारीको सहयोगी छन्। यहाँ राउन्ड टेबलमा भएको छलफलमा मुख्य एजेन्डा र छलफल पनि यसैलाई ल्याइएको थियो।